प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम रोजगार प्रत्याभूति दिने कार्यक्रम अबको केही समयभित्र व्यवस्थित खाका सहित कार्यविधि सहित सरकारले घोषणा गर्नेछ। प्रत्येक युवाले स्थानीय तहमा स्थानीय रोजगार सूचना केन्द्रमा आफू बेरोजगार भएको सूचीकृत गर्ने र सूचीकृत गरेको एउटा निश्चित अवधिभित्र रोजगारी प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। यदि रोजगारी प्राप्त गर्न सकेन भने राज्यको तर्फबाट त्यसलाई प्रत्याभूत गर्ने गरी यसको कानुनी व्यवस्था मिलाइनेछ। यस प्रकारले कार्यक्रम ल्याउने तयारी सरकारले गरेको छ। एकातिर सरकारले यो प्रकारको न्यूनतम रोजगार प्रत्याभूति कार्यक्रमको तयार गरिरहेको छ र अर्कोतिर 12 महिना एउटा दिगो रोजगारी, भरपर्दो रोजगारी सिर्जना गर्नको लागि सरकारका विभिन्न मन्त्रालयहरू, सरकारी र निजी क्षेत्र लगायतका सबै क्षेत्रहरूसँग समन्वय गर्दै एउटा भरपर्दो रोजगारी, दिगो रोजगारी निर्माण गर्ने सन्दर्भमा, सिर्जना गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ कदम चालेको छ। हामीसँग कृषि, पर्यटन, पूर्वाधार विकास, वन, वातावरण, विज्ञान प्रविधि लगायतका यावत क्षेत्रहरू छन् जसको यथोचित विकास र परिचालन मार्फत नेपालभित्र पर्याप्त रोजगारीका सम्भावनाहरूलाई अगाडि बढाउने अवस्था देखा परेको छ। एकातिर उत्तरमा चीन छ, दक्षिणमा भारत छ। दुईटा शक्तिशाली देशको बीचमा, ठुलो जनसङ्ख्याको बीचमा रहेको देशले नेपालको विशेषतामा आधारित विकासलाई अगाडि बढाउन सक्यो भने, नेपालको विशेषतामा आधारित उत्पादन र कामहरूलाई अगाडि बढाउन सक्यो भने, परिचालन गर्न सक्यो भने पर्याप्त रोजगारीका सम्भावनाहरू देखा परिरहेका छन्। हामी लाखौं युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्ने सम्भावना देखा परेका छन्। सरकारले यो दिशामा गम्भीरता साथ ध्यान दिइरहेको छ, गम्भीरता साथ सरकारले कदम चालिरहेको छ। विकासको हिसाबले हामी अत्यन्त प्रारम्भिक अवस्थामा छौँ। हाम्रो विकासको लागि जनशक्ति आवश्यकता पर्दछ। आज तपाईहरूले सुन्दा आश्चर्य मान्न सक्नुहुन्छ, आज एकातिर नेपालको श्रम बजारमा नेपाली युवाहरूले रोजगारी पाइरहेका छैनन्। नेपाली युवाहरूले रोजगारीको लागि विदेशका गल्तीहरूमा भौतारिन परिरहेको छ। तर अर्कोतिर नेपालको श्रम बजारले काम गर्ने मान्छे नपाएर आज नेपालभित्र लाखौं विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। यो आजको विद्यमानता हो, यो आजको यथार्थ हो। यसकारण नेपालको श्रम बजार र जनशक्ति बीचको तारतम्यता मिलाउँदै अधिकतमभन्दा अधिकतम नेपालको श्रम बजारलाई, कामको बजारलाई फराकिलो बनाउने, योग्य बनाउने, सक्षम बनाउने कुरामा सरकारको ध्यान गइरहेको छ भने अर्कोतिर नेपालको जनशक्तिलाई गुणस्तरीय बनाउने, नेपालको जनशक्तिलाई तालिमयुक्त, सिपयुक्त, दक्ष बनाउने, उत्पादकत्व वृद्धि गर्ने गरी नेपालको जनशक्तिको विकास गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान पुर्याइरहेको छ, योजना बनाइरहेको छ। यो दिशामा सरकार अगाडि बढिरहेको छ र अबको केही वर्षपछि रोजगारीको लागि बाहिर आँसु चुहाउँदै, साहुको ऋण बेहोर्दै आज हामी बाहिर जाने अवस्थाको अन्त्य हुनेछ। सरकारको यो उच्च अठोट हो, सरकारको यो उच्च कदम हो। म फेरि पनि दोहोऱ्याएर भन्न चाहिरहेको छु।